नमस्कार, अमेरिका नेपाल टेलिभिजनको संक्षिप्त समाचारमा स्वागत छ। म दीक्षा राई। समाचार सुरु गरौँ भूकम्प सुरक्षा दिवस सम्बन्धी प्रसंगबाट। 16औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1990 साल माघ 2 गते नेपालमा गएको महाभूकम्पले पुर्याएको जनधनको क्षतिको सम्झनामा माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउने गरिन्छ। विसं 1990 साल माघ 2 गते गएको भूकम्पमा दिवंगत भएकाहरूको सम्झना तथा भूकम्पको क्षतिबाट बच्ने उपायबारे जानकारी गराउने उद्देश्यले 2055 सालदेखि प्रत्येक वर्ष सरकारले भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। भूकम्पीय जोखिमका दृष्टिले काठमाडौँ सहर सबैभन्दा जोखिमपूर्ण अवस्था रहेको छ। विज्ञहरूका अनुसार भूकम्पीय जोखिम सूचीमा भने नेपाल विश्वमा 11औं स्थानमा पर्दछ। राष्ट्रपति र उपराष्ट्रपतिलाई पदमुक्त गर्न माग गर्दै परेको रिटमा बिहिबार चौथो पटक पनि सुनवाई भएन। अब अर्को पेशी शुक्रबार तोकिएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले दायरा गरेको रिटको न्यायाधीश वैद्यनाथ उपाध्यायको इजलासमा पेशी तोकिएको भए पनि हेर्न भ्याइएन। दोस्रो संविधान सभा निर्वाचनले नयाँ जनादेश दिइसकेकोले नयाँ राष्ट्रपति र उपराष्ट्रपति चयन गर्नुपर्ने माग गर्दै अधिवक्ता अर्यालले रिट दायरा गरेका थिए। संविधान सभाको पहिलो बैठक बस्नु अघि प्रधानमन्त्रीका विषयमा सहमति खोज्न कंग्रेसमा भएको छलफल पनि बिना निष्कर्ष टुङ्गिएको छ। कंग्रेसका शीर्ष नेता नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्ने आन्तरिक छलफलमा जुटे पनि कसैमाथि सहमति नभएको हो। पार्टी सभापति सुशील कोइराला निवासमा बिहिबार भएको भेटवार्तामा सहमति खोजिने प्रयास भए पनि आफ्ना अडानका कारण सहमति नभएको वरिष्ठ नेता शेरबहादुर देउवाले बताउनुभयो। सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेल तीनैजना प्रधानमन्त्रीका आकांक्षी भएकाले उनीहरूले पार्टीभित्रको जोड घटाउमा सक्रिय हुन थालेका हुन्। तीनैजनालाई संसदीय दलको नेताका साथै पार्टीभित्रको जिम्मेवारी टुङ्गो लगाउन आग्रह गरेपछि शीर्ष नेताहरूको सक्रियता र परामर्श बढेको हो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समितिमा राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकमा प्रचण्डले केन्द्रीय सदस्यहरूले प्रतिवेदन अध्ययनका लागि दिनुभएको छ। अध्ययनपछि शुक्रबारबाट छलफल सुरु हुने नेताहरूले बताएका छन्। चुनावी हारको समीक्षा र भावी रणनीति तय गर्न माओवादीले केन्द्रीय समिति बैठक बोलाएको हो। संविधान सभाको पहिलो बैठक बस्ने दिन माघ 8 गते 33 दलीय मोर्चाले बानेश्वर स्थित संविधान सभा भवन अगाडि कालो झण्डा सहित विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ। मोर्चाको नेकपा माओवादीको केन्द्रीय कार्यालय बुद्धनगरमा बिहिबार बसेको 33 दलीय राजनीतिक मोर्चाको बैठकले संविधान सभा भवन अगाडि कालो झण्डा र ब्यानर सहित प्रदर्शन गर्ने निर्णय गरेको नेकपा माओवादीका सचिव देव गुरुङले जानकारी दिनुभयो। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले माघ 8 गते दिउँसो 3 बजेका लागि संविधान सभाको पहिलो बैठक बोलाउनु भएको छ। 33 दलीय मोर्चाले संविधान सभा भवन अगाडि माघ 8 गते दिउँसो 2 बजेदेखि 3:30 बजेसम्म विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुने श्री स्वस्थानी व्रत कथा तथा माधव नारायणको पूजा आराधना बिहिबारदेखि साँखु स्थित साली नदीमा सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानी व्रत कथा सुरु भई माघ शुक्ल पूर्णिमाका दिन समापन हुने गर्दछ। माघदेखि फागुनसम्म एक महिना लाग्ने यो मेलामा हजारौं भक्तजनले दर्शन गर्ने गर्दछन् भने यो समयमा व्रतालु तथा भक्तजनले श्रद्धापूर्वक श्री स्वस्थानीको कथा वाचन र श्रवण गर्ने गर्दछन्। व्रत बस्ने प्रत्येक महिलाले महिनाभर नुहाई मध्यान्त श्री स्वस्थानीको पूजा गरी एक छाक खाना खाएर बसेको खण्डमा पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने विश्वास सदियौंदेखि चल्दै आएको छ। यिनै खबरसँगै संक्षिप्त समाचार यति नै। ताजा खबरसँगै अर्को बुलेटिनमा उपस्थित हुनेछौँ। तपाईँ अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।